राजनीतिक रूपले नेकपा एमालेको मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई आत्मसात गर्दै अगाडि बढेको नेकपा एमालेको जनवर्गीय सङ्गठन, सिस्टर अर्गनाइजेसनको रूपमा रहेको सङ्गठन हो। र यस सङ्गठनमा आबद्ध भएर तपाईँ हामीले यो मुलुकमा रहेका तमाम युवाहरूलाई राजनीतिक रूपमा प्रशिक्षण गराउने, सामाजिक रूपमा प्रशिक्षित गराउने, उनीहरूलाई देश, राष्ट्र, राष्ट्रियताको बारेमा जहिले पनि हामी अग्रणी मोर्चामा रहेर काम गर्नुपर्छ भन्ने कुराको भावना जागृत गराउने भूमिकामा राष्ट्रिय युवा संघ नेपाल छ। हामीलाई थाहा छ, जब जब यो मुलुकमा ठुला ठुला राजनीतिक रूपान्तरहरू, राजनीतिक परिवर्तनहरू गर्नु परेको थियो विगतदेखि, यही राष्ट्रिय युवा संघ नेपालको झन्डाभित्र गोलबद्ध रहेर राजनीति गर्नुभएका हाम्रा अग्रणी नेताहरूले शिरमाथि लाल कफन बाँधेर तपाईँ हाम्रो यिनै इटरी, धरान, विराटनगर, बेलबारी, झापा, मोरङ, सुनसरी लगायत सम्पूर्ण नेपालका सडकका अग्रमोर्चाहरूमा राजनीतिक लडाइँलाई, राजनीतिक गतिशीलतालाई संस्थागत गर्नको निमित्त आफूलाई स्थापित गराउनु भएको छ, यो सङ्गठनलाई स्थापित गराउनु भएको छ र आहुति दिनुभएको छ। धेरै धेरै युवा हाम्रा अग्रणी नेताहरूले यो मुलुकमा जब जब सङ्कट आउँछ, जब जब यो मुलुकमा काला बादलहरू मडराउँछन्, तब तब युवा संघ नेपाल तपाईँ हामी नै हातमा हात बाँधेर, काँधमा काँध बाँधेर आफ्नो अधिकार प्राप्तिको निमित्त प्रगतिशील अग्रगमनकारी स्वच्छतालाई स्थापित गराउनको निमित्त हामी जहिले पनि अग्रणी मोर्चामा स्थापित भएका छौँ। नेकपा एमाले दिएको एजेन्डालाई, नेकपा एमाले दिएको नीतिलाई, कार्यक्रमलाई, जुन एजेन्डा, जुन नीति, जुन कार्यक्रम मुलुकको रूपान्तरणको निमित्त छ, देशको विकासको निमित्त छ, देशलाई नयाँ राष्ट्र निर्माणको अभिधारालाई पुरा गर्ने समृद्ध नेपाल, सुखी नेपाली, जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको महत्त्वाकांक्षी, यसलाई हामी लिन सक्छौँ। एउटा राष्ट्रिय आकांक्षाको रूपमा आज हामीले जुन कार्यक्रम पाएको छौँ, त्यो कार्यक्रमलाई मेची महाकाली स्थापित गराउनको निम्ति विगत लामो समयदेखि र स्थापना कालदेखि अहिलेको अवस्थासम्म युवा संघ, राष्ट्रिय युवा संघ नेपालले त्यो कार्यभारलाई आत्मसात गरेर अगाडि बढेको छ। हामीलाई थाहा छ, यतिखेर मुलुक एउटा राजनीतिक सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। यहाँ धेरै यस्ता खालका प्रतिगामी र अवसरवादी नेतृत्वहरूले अहिले नेकपा एमालेलाई पनि छिन्न भिन्न बनाउने कोसिस उहाँहरूले गर्नुभएको थियो। त्यो कोसिस तर तुइसकेको छ। त्यो कोसिस तुहाउने हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्षलाई हामी सदैव सगौरव सम्मान गर्छौँ र उहाँको सम्मानमा एकपटक सबैजनाले ताली बजाउनु हुन म अनुरोध गर्दछु। आज श्रद्धेय नेता कमरेड केपी शर्मा ओली यो मुलुकको एउटा अभिभावक हो, राजनेता हो। हिजो विश्व समुदायले नेपाल भनेको भारतको कुनै एउटा प्रान्त हो भनेर प्रश्न गर्ने अवस्था थियो, भारतको कुन स्टेट हो भनेर सोध्ने अवस्था थियो। तर आज विश्वको जुनसुकै राष्ट्रले पनि नेपाल भनेको एउटा स्वाभिमानी राष्ट्र हो, नेपाल भनेको आफैमा एउटा छुट्टै पहिचान लिएको र भारतभन्दा पनि धेरै लामो इतिहास बोकेको मुलुक हो भन्ने कुराको पहिचान आज श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी ओलीले विश्वका अनेकौं कार्यक्रममा गएर आफ्ना उच्च मनोबलका साथ शिर उच्च बनाएर यो मुलुकको पहिचान दिएर गइसक्नु भएको छ। तपाईँ हामीलाई थाहा छ, यही पार्टीभित्रका नेता, केही केही नेताहरूले यो पार्टीलाई न भाले न पोथी बनाएर 33 सिटमा खुम्च्याइरहेको अवस्थामा आज मान्छेहरू, नेपाली जगतहरू नेकपा एमालेको र युवा संघ नेपालको सदस्य हुन लालायित हुन्छन्, लोभिन्छन्, गौरवान्वित हुन्छन्, लामबद्ध हुन्छन्। किन? किनकि हो भविष्य नेकपा एमालेमा छ, भविष्य युवा सङ्घमा छ, राष्ट्रिय युवा संघ नेपालमा छ। र यो मुलुक कसैले बनाउँछ भने मात्र नेकपा एमाले बनाउँछ र नेकपा एमालेको मूल नेतृत्व श्रद्धेय कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ र उहाँको नेतृत्वमा मात्रै तपाईँ हाम्रो राष्ट्र आकाङ्क्षा, समृद्ध नेपाल, सुखी नेपाली पुरा हुन्छ भन्ने कुराको अनुभूति हामीलाई छ र मलाई विश्वास छ तपाईँहरूलाई पनि यही अनुभूति छ। आदरणीय युवा साथीहरू, म यहाँलाई भन्न चाहन्छु, कहिलेसम्म हामी +2 गर्ने, कहिलेसम्म हामी ब्याचलर गर्ने, कहिलेसम्म हामी टेक्निकल र मेडिकल सब्जेक्टहरू पढ्ने र आइएल्स गरेर, टोफेल जिआरई गरेर अमेरिका, अस्ट्रेलिया, जापान र युरोपका विविध ठाउँमा गएर वेटर भएर आफूले आफूलाई प्रस्तुत गर्ने युवा साथीहरू, कहिलेबाट हामी अमेरिकनहरूलाई, अस्ट्रेलियन र जापानिजहरूलाई श्रम गर्नको निमित्त नेपाल भित्राउने? अब तपाईँ हामीले सोच्नुपर्ने कुरा यहाँनिर छ। यो हो हाम्रो प्रधान कुरा।
यो प्रधान कुरा परिपूर्ति गर्नको निमित्त अहिलेको नेपाल सरकार र अहिलेको नेकपा एमाले मात्रै एउटा मार्गदर्शक पार्टी हो जसले यो मुलुकमा स्थायी विकास गर्नेछ, यो मुलुकलाई स्थायी रूपान्तरण गर्नेछ, यो मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्दै तपाईँ हामीलाई संसारको समृद्धशाली मुलुक बनाउने कुरामा अब अगाडि बढाउनेछ मात्र नेकपा एमाले हो। साथीहरूले यहाँ भन्नुभएको छ आजको कार्यक्रम प्रशिक्षणात्मक छ। यहाँ मैले हलमा धेरै युवा साथीहरू देखिरहेको छु। मैले सुने अघि भर्खरै मात्रै पनि देवानन्द कमरेडले भन्नुभयो यता कतै राष्ट्रिय युवा सङ्घको नाममा अर्को कुनै कार्यक्रम गरिँदैछ अरे। म मान्दिनँ र पत्याउँदिनँ, किनकि मैले हेरिसकेँ नेकपा एमालेको जनवर्गीय सङ्गठन, नेकपा एमालेको भातृ सङ्गठन, न्यायप्रेमी युवाहरू युवा सङ्घमा र सामाजिक परिवर्तन युवाको काँधमा यो नारा बोकेर समृद्ध मुलुक बनाउने अभिभारा बोकेर निस्किनुभएका तमाम न्यायप्रेमी युवाहरू यहाँ हुनुहुन्छ। होला कुनै लायन्स क्लब, रोटरी या अरू कुनै विद्यार्थी क्लबका केही केही साथीहरू, केही केही युवाहरूलाई त्यहाँ जम्मा गरिएको होला, तर यिनै अनुहारहरू हो यो इटहरी परिवर्तन गर्ने, यिनै अनुहारहरू हुन् सुनसरी परिवर्तन गर्ने, यिनै अनुहारहरू हुन् यो इटहरी सुनसरीका विविध स्थानीय निकायमा रहेर यो यहाँका जनताको सेवा गर्ने र भोलि गएर यहाँ हुँदै सिङ्गो मुलुकको डिसिजन मेकिङ लेभलमा निर्णायक तहमा पुगेर यो मुलुकको क्याबिनेट तहसम्म पुग्ने जुझारु न्यायप्रेमी युवाहरू यिनै अनुहारहरू हुन्। त्यसले गर्दा त्यहाँ को के छन् हामीलाई थाहा छैन, तर हामी भन्न चाहन्छौँ खबरदार, तपाईँहरू खबरदार, राष्ट्रिय युवा संघ नेपालको झन्डा, राष्ट्रिय युवा संघ नेपालको विधान, राष्ट्रिय युवा संघ नेपालको नीति र नारा यति सस्तो छैन। यदि सही ट्र्याकमा आउनुहुन्न भने तपाईँहरूलाई राष्ट्रिय युवा संघ नेपालले कानुन सिकाउन सक्छ। त्यसले गर्दा सम्झिनुहोस् नेतागणहरू, सम्झिनुहोस्, हामीले अहिले पनि तपाईँहरूलाई नेतै मानिरहेका छौँ। प्रिय साथीहरू, प्रिय युवा साथीहरू, मैले यहाँ हलमा के के हाम्रो महिला साथीहरू पनि देखिरहेको छु। मलाई गौरव छ तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ, म यहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हुन त नेकपा एमालेकै नेतृत्वमा नेकपा एमालेका हाम्रा पूर्व श्रद्धेय उपाध्यक्ष आज यो मुलुकको महामहिम हुनुहुन्छ, यो मुलुकको राष्ट्रपति हुनुहुन्छ र यही नेकपा एमालेको विगतदेखिको लामो सङ्घर्ष, महिला मुक्ति आन्दोलनको सङ्घर्षले नै यो मुलुकको संसददेखि लिएर स्थानीय निकायसम्म आइपुग्दाखेरि 40%को एजेन्डा, महिला सहभागिताको एजेन्डालाई परिपूर्ति गर्दै आज स्थानीय निकायदेखि केन्द्रीय तहसम्म हरेक सरकारी ठाउँमा 40% महिलाहरू हस्तक्षेपकारी भूमिकामा छन्। यो उपलब्धि मात्रै नेकपा एमालेको इनिसिएसनमा भएको हो। त्यसले गर्दाखेरि म गौरवको साथ भन्न चाहन्छु, अहिलेसम्म जति उपलब्धिहरू भएका छन् यो ऐतिहासिक छन्, यो स्मरणीय छन्, तर हामीलाई यतिले पुग्दैन। हामीलाई थाहा छ यो मुलुकमा कुनै पनि निर्वाचन हुँदाखेरि निर्वाचन जिताउने निर्णायक मत महिलाको हुन्छ। त्यसले गर्दा म यो सिंह हललाई, यो कमिटीलाई अनुरोध र आह्वान पनि गर्छु, यहाँहरूले तल्लो तहबाटै यदि महिलाहरूलाई राजनीतिक रूपमा उत्पादन गर्दै जानुभयो भने, महिलाहरूलाई राजनीतिक रूपमा स्कुलिङ गर्दै जानुभयो भने, अग्रसर गराउँदै जानुभयो भने, राजनीतिमा आउन प्रेरित गर्दै जानुभयो भने एक राष्ट्रपति या एक सभामुख या एक प्रधान न्यायाधीश होइन, अनेकन अनेकन राष्ट्रपति, अनेकन सभामुख, अनेकन माननीय, अनेकन मन्त्री, अनेकन प्रधानमन्त्रीहरू जन्मिन सक्ने राजनीतिक हैसियत, वैचारिक हैसियत राख्न सक्ने महिलाहरू यो मुलुकमा छन्। यो कुराको जस्टिफाई इटहरी नगर कमिटीले गरोस् र आगामी दिनमा आगामी कार्यक्रमहरूमा आउँदा मैले पुरुष साथीहरूभन्दा, यसको मतलब मैले पुरुष साथीहरूलाई बायस गरेको कृपया नबुझिदिनु होला, पुरुष साथीहरूभन्दा बढी सङ्ख्या हामीले महिलाहरूको देख्न पाऊँ र युवा सङ्घको केन्द्रीय कमिटीको बैठकमा त्यही विषयवस्तुलाई लिएर सुनसरी नगर कमिटी र सिङ्गो सुनसरी जिल्लालाई सम्मानशील प्रदान गर्न सकौँ। म यो कुरा यहाँहरूमाझ प्रस्तावै राख्न चाहन्छु। कमरेड अरुण कमरेड, म यहाँहरूलाई पनि यो कुरा अनुरोध गर्न चाहन्छु, किनभने हामीलाई थाहा छ एउटा घर सुन्दर हुन, एउटा घरको बच्चाले राम्रो अनुशासन पाउन, राम्रो संस्कार पाउन त्यहाँ आमाको, त्यहाँ दिदीको, त्यहाँ बहिनीको भूमिका कति धेरै हुन्छ।
आज तपाईँहरू चडक्क आइरन लगाएको सर्ट लगाएर आउनुभएको छ, कलरमा यहाँ यस्तो यस्तोमा मैलो नभएको टी सर्टहरू लगाएर आउनुभएको छ। मलाई विश्वास छ धेरै साथीहरूले त आफ्नो लुगा कपडा अहिलेको समयमा आफै धुनुहुन्छ, तर तपाईँहरूलाई चडक्क पार्ने, तपाईँहरूको टोपी सिधा बनाउने, तपाईँहरूको सर्टमा आइरन लगाउने को हो? तपाईँको आमा हो, तपाईँको श्रीमती हो, तपाईँको दिदी हो, तपाईँको बहिनी हो। यदि उसले तपाईँको बारेमा यदि धेरै सोच राख्न सक्छ भने सम्झनुहोस्, एउटा महिला राष्ट्रिय राजनीतिको निर्णायक तहमा आयो भने उनले सिङ्गो मुलुक बनाउन सक्छ कि सक्दैन? सक्छ कि सक्दैन? यो प्रश्न अब हामीले कसैलाई गर्ने होइन, यो प्रश्न अब हामीले आफूलाई आफूले नै गर्ने हो। किनभने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हो हिजो समानुपातिका कुरा हुन्थे, हिजो भनिन्थे अवसर पाउनुपर्छ, तर अब मुलुकले र हाम्रो पार्टीले अझै म जोडेर भन्छु अवसर प्रशस्तै दिइसकेको छ महिलाहरूलाई पनि। त्यसले गर्दा आदरणीय महिला कमरेडहरू, यहाँहरूले पनि आफ्नो भूमिका आफै खोज्नुपर्छ। अब अधिकारको निम्ति आफै अगाडि बढ्नुपर्छ। मागेर भन्दा पनि अधिकार लडेर लियो भने या भूमिकासहित क्षमतासहित अधिकार लिन सक्यो भने त्यो अधिकारको अर्थ राख्छ र त्यसले केही पनि गर्न सक्छ। होइन भने सेरेमोनियल हुनुहुन्छ र सेरेमोनियलको त्यति धेरै अर्थ हुँदैन। युवा साथीहरू, मेरो घाँटी अलिअलि समस्या भइरहेछ, त्यसैले मैले धेरै जोड दिएर भनिरहेको छैन, तर ठुलो आवाजमा भन्दा पनि मूल कुरा के हो हामीले त्यहाँ बुझ्नुपर्ने हुन्छ। आज युवा सङ्घ, राष्ट्रिय युवा संघ नेपालको अध्यक्ष कमरेड बच्चन सिंह हुनुहुन्छ, सहअध्यक्ष जुझारू न्यायप्रेमी तपाईँ हामी सबैलाई माया गर्ने युवाका लोकप्रिय नेता कमरेड किरण पौडेल यहीँ हुनुहुन्छ। सङ्गठन बनाउनको निम्ति अविरल अनवरत लागिराख्ने, मसिनो गरी लागेर सङ्गठनलाई उठाउनुपर्छ भन्ने सोच राख्ने एक क्रियाशील महासचिव कमरेड यहीँ हुनुहुन्छ। म उपाध्यक्ष छु केन्द्रीय कमिटीमा, 16 जना हामी उपाध्यक्ष छौँ, त्यसमध्ये 2 जना हामी महिला उपाध्यक्ष छौँ। म यहाँलाई खुलमखुल्ला भन्न चाहन्छु, चित्त हामीलाई पनि बुझेको छैन, तर सङ्गठनले अवसर नदिएको होइन, त्यो अवसर प्राप्त गर्ने ठाउँमा पुग्नु पर्यो नि त। सयौँ अन्जना अधिकारीहरू केन्द्रीय कमिटी र पदाधिकारीमा हुन सक्नु पर्यो नि, मतलब महिलाहरू आफै पनि अग्रसर हुनु पर्यो नि त, नत्र भने बाटोबाट टिपेर ल्याएर उपाध्यक्ष बनाउने हो र राष्ट्रिय संघ नेपालको होइन नि त। त्यसैले गर्दाखेरि अवसर आफूले प्राप्त गर्नुपर्छ। तपाईँ हामीलाई थाहा छ होला, योग माया कोइरालाले अधिकार प्राप्तिको लडाइँको निम्ति धेरै समय अगाडि 68 जना महिलाहरूलाई लिएर अरुण नदीमा आत्मदाह गर्नुभयो महिला मुक्तिको निमित्त, महिला मुक्ति आन्दोलनको निमित्त। योगमाया कोइराला पछाडि यस्ता सयौँ महिलाहरू सम्माननीय राष्ट्रपतिज्यू, हाम्रो राष्ट्रपतिज्यूसम्मको नेतृत्वमा आइपुग्दाखेरि महिलाहरू सम्बन्धी अनेक अधिकारहरू यो मुलुकमा संस्थागत भएको छ। आमाको नामबाट बच्चाले नागरिकता पाउँदैन थियो, त्यो महिलाप्रतिको बायस थियो, आज त्यो कुरा संस्थागत भएको छ। पैतृक सम्पत्तिमाथि महिलाको समान अधिकार हुँदैन थियो छोरीको, आज त्यो कुरा संस्थागत भएको छ। एकल महिलाहरूलाई राज्यले सम्मान गरेको छ, अनेकन कुराहरूमा सपोर्ट गरेको छ। हरेक तहमा, तह र तब्कामा महिलाहरूको उपस्थितिलाई सुनिश्चित गराएको छ र यसको इनिसिएसन नेकपा एमालेको नेतृत्वले लिएको हो। यो कुरा तपाईँ हामीले अब आफ्नो ठाउँमा बुझाउन सक्नुपर्छ, जगजाहेर गराउन सक्नुपर्छ। आदरणीय युवा साथीहरू, समय परिवर्तनशील छ, समयले कसैलाई पर्खिँदैन। त्यसले गर्दाखेरि अमेरिका, अस्ट्रेलिया र जापान जाने ट्रेनलाई यदि रोक्ने हो भने अहिलेका हाम्रा राजनेता कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले राख्नुभएको राष्ट्र आकाङ्क्षा, जुन हामी सबैको राष्ट्र आकाङ्क्षा हो, समृद्ध नेपाल सुखी नेपाली, त्यो लक्ष्य प्राप्ति गर्नको निमित्त तपाईँ हामी सबैले आफ्नो मुलुकलाई माया गर्नुपर्छ पहिलो कुरा, आफ्नो मुलुकलाई सम्मान गर्नुपर्छ पहिलो कुरा, नेपाली हुनुमा गौरव गर्नुपर्छ। र बरु म यहीँ बसेर तरकारी खेती गर्छु, सिटी सफारी चलाउँछु, एउटा पसल गर्छु, उत्पादनमा जोडिन्छु, तर यो मुलुकमा आफै बनाउँछु। सम्माननीय प्रधानमन्त्रीको भावनालाई म आत्मसात गर्छु, तर म अमेरिका जान्न, म यो मुलुकलाई अमेरिका बनाउँछु भन्ने उद्देश्य आजबाट तपाईँहरूले राख्नुहोस् र त्यो उद्देश्य प्राप्तिको निमित्त राष्ट्रिय युवा संघ नेपालमा गोलबद्ध भएर विविध किसिमले छरिएका अनेकन नराम्रो लाइनतिर लागेका, कुलतमा लागेका, कतिपय कुराहरूमा फसेर आफूलाई अल्मलिरहेका युवाहरूलाई पनि तपाईँहरूले आफूमा गोलबद्ध गर्नुहोस्, यस सङ्गठनमा ल्याउनुहोस्। यो सङ्गठन भनेको त एउटा युनिभर्सिटिज हो। यहाँ सबै खालका युवाहरू समेटिन्छन् र ती समेटिसकेपछि ती युवाहरू सच्चिन्छन्, बन्छन्, न्यायप्रेमी हुन्छन् र देशको रूपान्तरणको निम्ति, राष्ट्रको लक्ष्य प्राप्तिको निमित्त, मुलुक बनाउनको निमित्त, समाज बनाउनको निमित्त आफूलाई समर्पित गराउँछन्। यही हो हाम्रो सङ्गठनको मूल स्पिरिट। योदेखि बाहेकका सङ्गठनका अरू हाम्रा अहिलेका एजेन्डाहरू, सङ्गठनका अभियानका कुराहरू, सङ्गठनका सदस्यता सम्बन्धी कुराहरू, सङ्गठनको विगत, वर्तमान र भविष्यका योजनाहरू, धेरै कुरा महासचिव र श्रद्धेय सहअध्यक्षज्यूले पनि यहाँहरूमाझ प्रशिक्षित गराउनु नै हुनेछ। म यही मोरङ जिल्ला बेलबारीको मान्छे हो र यो अभियान अन्तर्गत सुनसरी जिल्लाको उत्प्रेरक छु। म यहाँलाई अनुरोध गर्न चाहन्छु, सुनसरी जिल्लाको क्रियाशीलता, सुनसरी जिल्लाको रचनात्मक सृजनशीलता, लगनशीलता कहिले पनि नघटोस्, किनकि सुनसरी जिल्लाको इतिहास धेरै राम्रो छ। युवा सङ्घको रिडिङमा सुनसरी जिल्ला धेरै पटक सम्मानित भइसकेको जिल्ला हो। काम गरेर, कुरा गरेर, गफ गरेर, गुटबन्दी गरेर होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अर्को एउटा कमिटमेन्ट गर्नुहोस्, गुटबन्दी मुर्दाबाद, काम गरौँ जिन्दाबाद। यो कुराहरू यहाँहरूले आजबाट आत्मसात गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। किनकि हामी यहाँ जति पनि भेला भएका छौँ, नेकपा एमालेको मूल स्पिरिटबाट गाइडेड भएर यहाँ हामी भेला भएका छौँ। अब हामीले तन मन सहित यो पार्टी बनाउन, यो सङ्गठन बनाउन र यो मुलुक बनाउन लाग्नुपर्नेछ। तब मात्रै हामी बन्नेछौँ। व्यक्ति बनेर केही हुँदैन, मुलुक बन्नुपर्छ, राष्ट्र बन्नुपर्छ। नत्र भने तपाईँहरू दुबई जानुभयो र उतै भारतको ट्रान्जिट हुँदै जानुभयो भने हाम्रो पासपोर्ट हेरेर उनीहरूले हामीलाई गिल्टनेस हुने वातावरण बनाउँछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, भारतको इमिग्रेसनले तपाईँ हामीले हाम्रो पासपोर्ट देखाउँदा पनि तनक्क तन्केर प्लिज this side भन्न सक्ने खालको औकात र हैसियत हामी आफूले बनाउनुपर्छ। यो कुरामा तपाईँहरू लाग्नुहोस्। हामी सदैव तपाईँहरूसँग छौँ र त्यो सँगसँगै अहिलेको राजनीतिक व्यथितिपनलाई, हाम्रो पार्टीभित्र भएका अनेकौँ किसिमका किचलो कुराहरूलाई र हाम्रा राजनेताप्रति जुन एउटा कुव्यवहार गरेर, गलत व्यवहार गरेर गलत हो भन्ने कुराको प्रष्ट पुष्ट्याइ गर्न खोजिँदैछ, ठाउँको ठाउँ त्यो कुराहरू चिर्न सक्ने क्षमता यहाँहरूले विकास गर्नुहोस्। र यो मुलुक बनाउने यदि कोही व्यक्ति छ भने, यो मुलुकको अर्को कुनै एउटा लिक्रेन हो भने त्यो मात्र केपी शर्मा ओली हो भनेर तपाईँहरूले प्रतिपल प्रश्न गर्न सक्ने खालको राजनीतिक खुबी आफूमा विकास गर्नुहोस्। म यो कुरा पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै यस अभियान अन्तर्गत यही वैशाखभरिमा गर्नुपर्ने सम्पूर्ण कार्यक्रमहरू, नगरका भेलाहरू, अधिवेशनहरू, सदस्यता वितरणको लक्ष्य प्राप्ति सँगसँगैका सम्पूर्ण कार्यक्रमहरूलाई यहाँहरूले कटिबद्ध रूपमा, प्रतिबद्ध रूपमा, नियमन तरिकाले गर्नुहुनेछ र त्यो सम्पूर्ण कुराको रेकर्ड हामीलाई पनि प्राप्त गराउनुहुनेछ भन्ने कुराको पनि विश्वास व्यक्त गर्दै, घाँटी पनि अलिअलि दुखिरहेछ र समय पनि हामीसँग कमै छ। आगामी फेरि पनि कार्यक्रमहरूमा म यहाँहरूमाझ उपस्थित हुनेछु र यिनै खालका आफ्ना कुराहरूलाई यहाँहरूमाझ राख्नेछु भन्दै अब बाँकी कुराहरू, मुलुकका विकासका कुराहरू, अहिले हाम्रो पार्टीले, यो सरकारले गरेका ऐतिहासिक कामहरू, ऐतिहासिक विकास निर्माणका चरणबद्ध कुराहरू र नेकपा एमालेका बाँकी भिजनहरू, पार्टी र सङ्गठनका मिसन भिजन कार्यक्रमहरू, यी सम्पूर्ण कुराहरू सहअध्यक्ष र महासचिवज्यूले यहाँहरूलाई पक्कै पनि अवगत गराउनुहुनेछ, प्रशिक्षित गराउनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ मलाई यस कार्यक्रममा बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।